हामी आज धरान 4 स्थित ढुङ्गे कला पार्कमा छौँ। जो यहाँ तपाईँ चाहिँ जतिको पनि तपाईँ चाहिँ राम्रो काम गर्ने नेपाली हामी दाजुभाइ तथा दिदीबहिनीहरू छौँ, जसले तपाईँ चाहिँ राष्ट्रको लागि तपाईँ चाहिँ एउटा ठुलो योगदान दिनुभएको छ, उहाँहरूको सबैको यहाँ ढुङ्गे कला पार्कमा तपाईँ चाहिँ मूर्ति भन्छ नि त कि चाहिँ यसलाई अब हुन त अब जिन्दा मान्छेको तपाईँ चाहिँ मूर्ति बनाउनु हुँदैन भनेर पहिला भन्नुहुन्थ्यो होइन।
प्रतिमा
अब प्रतिमा भने पनि मूर्ति भने पनि तपाईँ चाहिँ हामीले एउटा नाम त दिनै पर्ने हुन्छ। एनिवे हाम्रो आफ्नो आफ्नो डिपार्ट छ, हाम्रो आफ्नो आफ्नो डिपार्ट छ होइन। अनि डिपार्टको अगाडि तपाईँ चाहिँ एक्सिडेन्ट हुन आयो भनेदेखि चाहिँ क्षतिपूर्ति चाहिँ आफैले आफैले बिहोर्नुपर्छ भन्ने चाहिँ चेलीलाई पनि भन्न चाहेँ।
ओके।
र हाम्रो डिपार्ट भनेको यहाँ बलुवा सार्ने होइन, यताको तपाईँ चाहिँ त्यो यो चाहिँ जोडन बलुवा भनिन्छ रहेछ। यो चाहिँ अलिक ठुलो बालुवा चाहिँ के भन्छ अलिक थाहा भएन, तर पनि हाम्रो यो ढलानको लागि चाहिँ तपाईँ चाहिँ एकदमै ठुलो मेहनत अथवा गाह्रो खालको चाहिँ श्रमदान हो यो।
हो
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ हामी एउटा कोअपरेट एकदमै मिलाउनु पर्ने हुन्छ।
हो
जस्तो कि यो मिक्सचरको डिपार्टमा तपाईँ चाहिँ लाग्ने हाम्रो साथीभाइहरू थुप्रै छन्, कसैले माथि बलुवा लाद्ने, कसैले तपाईँ चाहिँ पानी लाउने होइन, कसैले मिक्सचर समाउने, कोही तपाईँ चाहिँ त्यहाँदेखि लगाइदिने भनेपछि तपाईँ चाहिँ सबैलाई नै हार्ड काम छ।
डिपार्टमेन्ट
पास गर्नुलाई पनि एकदमै हार्ड छ, थाकिन्छ।
हो, हाडे
जसले गर्नुभएको छ उहाँलाई थाहा छ, हामीले गरेको छ हामीलाई थाहा छ। अनि मेरो डिपार्ट चाहिँ फेरि तपाईँ चाहिँ यहाँदेखि बालुवा टिनमा बोकेर ल्याउने होइन।
बालुवा
जस्तो कि अब टिन खाली हो, म पर लाने, टिन पर लाने, अनि पर लगेर मैले धान ल्याउने। यो डिपार्ट हो मेरो आफ्नो डिपार्ट छ।
हो हो
यो डिपार्ट चाहिँ तपाईँ चाहिँ हाम्रो भनौँ न नेपालको धरानमा मात्रै छ है यो खालको काम चाहिँ, फेरि
हो, हाम्रै नेपालमा मात्रै छ होइन ज्ञानु दाइ?
नेपालमा भन्दा पनि धरानमा मात्रै छ।
हो, धरानमा मात्रै।
किनकि अहिले तपाईँ चाहिँ बिहान 7 बजीदेखि हामी लागिरहेछौँ भनेदेखि भरै 5 किन नबज्छ होइन, 5 बजीसम्म पनि हामी काम गर्छौँ होइन।
अँ हो
तर तपाईँ चाहिँ हामी चाहिँ श्रमदान हो, श्रम चाहिँ होइन, तपाईँको बेलुका श्रम गरेर हामीले सेलेरी लिँदैनौँ, हाँसी हाँसी 5 बजीसम्म हामी गर्छौँ यसरी।
हो हो
किनभने वर्ल्डमै पहिलो के अरे महान व्यक्तित्वहरू होला हामी जस्तो लाग्छ कि, किनभने हाँसेर बिना सेलेरी काम गर्ने पहिलो नेपालीहरू हामी नै जस्तो लाग्छ। त्यो पनि धरानवासी मात्रै नभएर बाहिरको जिल्लाको पनि थुप्रै आउनु भएको छ। त्यसमा फेरि उहाँहरूलाई अप्ठ्यारो नपर्नु नजाओस् होइन। तर तपाईँ चाहिँ बेलुका सेलेरी नलिकन के अरे हामीले हाँसी हाँसी नाच्दै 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 काम गर्ने चाहिँ धरानको हामी भनौँ न जति पनि श्रमका मनका धनीहरू छन् सबैलाई म भन्न चाहन्छु। तर विरोधीहरू पनि तपाईँ चाहिँ हामीलाई हेरेर रमाइराखेको हुनुहुन्छ, खुसी लाग्छ कि उहाँहरू पनि तपाईँ चाहिँ हामीले नाच्दै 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 काम गरेको देखेर अनि यो हाम्रो फेरि भुँडी घटेको देखेर के हामी पनि जानु पाए हुन्थ्यो भन्दो रहेछ क्या, फेरि आउनु चाहिँ शर्माउँदो रहेछ। त्यसो हुनाले सबैजना नशर्माइकन आफ्नो देश सम्झेर, आफ्नो ठाउँ सम्झेर होइन, आफ्नो पिँढीको लागि सम्झेर पार्टी जाति जस्तो कि आज तपाईँ चाहिँ यो अनि तपाईँ चाहिँ जनतालाई साथ जनतासँग हातेमालो गऱ्यो भने त तपाईँ चाहिँ पार्टीको किन नहोस् होइन, किन तपाईँ चाहिँ कुनै संस्थाको नहोस् हुने रहेछ नि त जनतासँग के अरे हातेमालो गर्दा त। आज तपाईँ चाहिँ हामी स्वतन्त्र भयो, हिजो म के अरे अर्कै पार्टीमा थियो र अरू यहाँ धेरै साथीहरू आफ्नो आफ्नो तपाईँ चाहिँ पार्टीलाई तपाईँ चाहिँ अँगालेर अगाडि बढ्नुभएको होला होइन। तर एउटा हामी मानव हो, हामी धरानवासी हो, हामी धरानवासी चाहिँ एउटा फ्यामिली हो। यो धरानलाई चाहिँ हामीले विकास गरेर अगाडि बढाउनुपर्छ भन्दाखेरि त तपाईँ चाहिँ सबैजना हातेमालो गर्न आउँदो रहेछ नि त। त्यसो हुनाले तपाईँ चाहिँ अब जति पनि पार्टीहरू पनि हुनुहुन्छ होइन, पार्टीलाई तपाईँ चाहिँ व्यक्तिले खराब गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँ चाहिँ साइड राखेर व्यक्ति आफू सचिएर तपाईँ चाहिँ आफ्नो विकासको लागि इतिहासको लागि आउनु होला। किनकि तपाईँ चाहिँ हामीले आज गरेको यो तपाईँहरू जस्तो अब चौथङ्गले जुन एउटा कैद गरेर राख्नुहुन्छ त्यो त कहिले पनि तपाईँ चाहिँ यो प्रविधि चेन्ज नभइकन त तपाईँ चाहिँ डिलिट भएर जाँदैन नि त। आउने तपाईँको चाहिँ नाति पनातिले सबैले हेर्छन् कि ओहो मेरो बाउबाजेले अथवा मेरो आमा बज्यूहरूले इतिहास छोडेर जानुभएको रहेछ भनेर तपाईँ चाहिँ हाम्रो इतिहास पढ्छन्।
अनि तपाईँ चाहिँ यहाँ कामै नगर्ने चाहिँ हाम्रोहरू चाहिँ के गर्नुहुन्थ्यो र त्यो बेला विरोध पो गर्थ्यो अरे त। हेर्नु त, त्यो भनेपछि अलिकति नराम्रो खलोपना होला आफ्नो आउने पिँढीहरूलाई। त्यो भएकोले तपाईँहरू पनि आउनुहोस् यसरी काम गर्नलाई। आज लु हेर्नुहोस्, यत्रो धेरै ढलान तपाईँ चाहिँ हामीले यहाँ अब यता पनि आउँदैछ, यता पनि भने सबै गयो। अब भनेपछि श्रमद्वारा नहुने कुरो केही पनि छैन। र सबैभन्दा ठुलो then चाहिँ हाम्रो भनौँ न श्रम महागुरु भन्ने गर्छु म चाहिँ, उहाँको छ होइन। जे जस्तै भए पनि तपाईँ चाहिँ उहाँ नजन्मिनु भएको भएदेखि आज धरानमा तपाईँ चाहिँ तपाईँ हाम्रै चिन्जान हुनुहुन्थ्यो, यत्रो हामी धरानवासीको चिन्जानै हुँदैन थियो होइन। किनकि आज तपाईँ चाहिँ यत्रो ठुलो माहौलमा तपाईँ चाहिँ हामी सबै धरानवासी चिन्जान हुने अवसर मात्रै नभएर तपाईँले विकासको के अरे लहर पनि एकदमै लामो वर्ल्डमै हामीले तपाईँ चाहिँ अब 98 डेजमा तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्दैखेरिको तपाईँ चाहिँ इतिहासै छ होइन। त्यसो हुनाले सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि विरोधी होस्, पार्टीको होस्, दलको होस्, आउनुहोस्, तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्, तपाईँहरूको ठाउँमा पनि हामी आउँछौँ। जस्तो कि आज खुसी लाग्यो मलाई, हाम्रो उपमेयरज्यूले पनि तल भनौँ न बगरकोट पारीको पुलमुनि काम गर्दै गर्नु भएको रहेछ। त्यहाँ धेरै मान्छे भएकोले गर्दा हामी त्यहाँ सम्मिलित भएनौँ, किनकि त्यो फेरि होइन, हामी तपाईँ चाहिँ यहाँ के अरे आफ्नो मान्छेहरूकोमा मात्रै अथवा हाम्रो मान्छे के अरे मेयर हो, उपमेयर चाहिँ हाम्रो मान्छे भन्ने होइन। उपमेयर र मेयर हाम्रो लागि सम्मान हो। एउटा तपाईँको भनौँ तराजुमा राख्यो भने दुईजना बराबर हाम्रो जनताको लागि हामीले बराबर भोट दिएको। मेरो मिसेस अहिले मदेखि धेरै टाढो छ होइन, कहिले नभेट्नेलाई ऊ छुटेर गइसकेको छ। ऊ र मैले बराबर भोट दिएको, उपमेयरज्यूलाई पनि मेयरज्यूलाई पनि उपमेयरज्यूलाई पनि हाम्रो भोट तपाईँ चाहिँ उहाँलाई बराबर दिएको हो। त्यसो हुनाले तपाईँ चाहिँ उहाँहरू हामीमा कुनै पनि फरक छैन, कुनै पनि डिफ्रेन्स छैन। राम्रो काम गरिन्जेलसम्म तपाईँ चाहिँ उहाँहरू फरक छैन। नराम्रो काम गर्नुहुन्छ भनेदेखि दुईजनालाई नै 30 सेकेन्डमा ज्ञानु चामलिङले छोडिदिन्छ, सिधै कुरो म। किनकि तपाईँ चाहिँ एउटा निस्वार्थ भावनाले आफ्नो भनौँ न स्वेच्छाले तपाईँ चाहिँ यो ठाउँमा राम्रो काम हुँदैछ र आएको हो होइन। र उहाँ तपाईँ चाहिँ मेरो मेयर साहब नजिक, उपमेयर साहब अलिकति टाढो, उपमेयरज्यू नजिक, मेयर साहब टाढो भएर म त्यो जोडिने होइन, म कामको लागि जोडिने। र जति पनि हाम्रो विषय वडा वडा अध्यक्षज्यूहरूले पनि राम्रो काम गर्नुहुन्छ भने एक दिन चाहिँ चारको वडा अध्यक्षज्यूलाई जस्तो हामी हेल्प गर्छौँ अथवा उहाँलाई हेल्प गरेको होइन, यो हाम्रो लागि हो। आज तपाईँ चाहिँ 4 नम्बर वडामा हुँदैछ काम भनेदेखि यो ज्ञानु चामलिङ यहाँ खेताला अथवा उहाँलाई सघाउन आएको होइन कि, 4 नम्बर वडालाई सघाउन आएको होइन कि, मेरो लागि गरेको कि। यो तपाईँ चाहिँ यो विकास हुनु नै मेरो देश विकास हुनु हो, मेरो वडा विकास हुनु हो, मेरो धरान विकास हुनु हो। त्यो भएकोले गर्दा आउने पिँढीहरूले इतिहास मेरो पढ्ने हो नि त। मैले तपाईँ चाहिँ वडा नम्बर 4 को धनबहादुरज्यूलाई मैले आज सघाउन आएको अनि उहाँको चाहिँ माथिसम्म नाम जान्छ भन्ने कुरो त्यो होइन होइन, तर यो हाम्रो लागि आएको। त्यसो हुनाले तपाईँ चाहिँ हो उहाँको लागि सेवा तपाईँ चाहिँ उहाँलाई कतिले अब तपाईँले कसरी गर्दो रहेछ भन्ने एउटा कतिले त अब नजरअन्दाज पनि गरेको थियो होला, तर कसरी गरिँदो रहेछ भन्ने कुरो उदाहरण त हामी देखाइन्छौँ नि त। जनता हो, जनताभन्दा माथि कोही पनि छैन। मैले पटक पटक भनेको छु, जनताभन्दा माथि कोही पनि छैन। त्यसो हुनाले जनता सचेत भइसकेको छ। अब तपाईँ चाहिँ धरानमा मात्रै नभएर तपाईँ चाहिँ अल नेपालमा तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमले विकास गर्दै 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 जाने हो, पछाडि चाहिँ हट्नु हुँदैन। जस्तो कि तपाईँ चाहिँ हिजोको दिनमा अब अलिकति नामै लिनु पर्दाखेरि कुनै कुनै पार्टीहरू जङ्गल पसेर आएर पनि तपाईँ चाहिँ राज्य सत्तामा ठुलो उहाँहरूको पावर आएको थियो होइन, लास्टमा त चेयर मात्रै पक्रिँदो रहेछ नि त होइन। हिजो तपाईँ चाहिँ हाम्रै दाजुभाइ मारेर तपाईँ चाहिँ त्यो ठाउँ पुगेको होइन र, हाम्रै दिदीबहिनी मारेर त्यो ठाउँ पुगेको होइन र, कतिजना अहिले पनि टुरा छन्, कतिजना तपाईँ चाहिँ विधवा छन्, कतिजना रारो छन् होइन। भनेदेखि तपाईँ चाहिँ एक्लो छन्, बुढा एक्लो छ, बुढी एक्लो छ, छोराछोरी टुरो छ, त्यस्तो तपाईँ चाहिँ लडेर गएर तपाईँ चाहिँ जनताको लागि गर्छु भन्ने व्यक्तिहरूले गरे त गरेन नि, गर्दाखेरि त हुँदो रहेछ नि त, विकास गर्दा हुँदो रहेछ। किनकि 3 वर्षमा तपाईँ चाहिँ एउटा भनौँ न नेपालकै भूमिपुत्र एउटा जनप्रतिनिधिले तपाईँ चाहिँ उदाहरणको साथमा तपाईँ देखाइरहेछ नि त होइन, हुँदो रहेछ नि त विकास गर्दा त, गरौँ न होइन। त्यो भएकोले अब धरानवासीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि जतिले पनि एकलव्य शब्द युज गर्नुहुन्छ, हर्केपछि चाहिँ के गर्दो रहेछ भन्ने कुरोमा नजानु होइन। हर्क साम्पाङज्यू माथिसम्म तपाईँ चाहिँ देश बनाउनलाई जानुहुन्छ भनेदेखि अथवा उहाँ विश्राम गर्नुहुन्छ भनेदेखि हामी जनताको तपाईँ चाहिँ दायित्व बन्छ कि हामीले यो बनाएको संरचनालाई चाहिँ तपाईँ चाहिँ खबरदारी र सेभ गर्ने र यसलाई तपाईँ चाहिँ मेन्टेनेन्स गर्दै जाने चाहिँ हाम्रो दायित्व बन्छ, हामीले गर्नुपर्छ। म जस्तो तपाईँ चाहिँ एउटा श्रमदाता हजारौँ छौँ हामीले बुझ्नुपर्छ। हामीले चाहिँ तपाईँ चाहिँ यो जति पनि बनाएको संरचनालाई चाहिँ पोकादेखि ल्याएको पाइप कमसेकम 50 वर्ष हामीले टिकाउनुपर्छ होइन। त्यसलाई मेन्टेनेन्स हर साल गर्नुपर्छ। जस्तो कि यो ढुङ्गे कला पार्कलाई हामीले तपाईँ चाहिँ अब यो बनाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई बनाइसकेपछि तपाईँको मेन्टेन गर्दै गर्दै जानु नै सबैभन्दा ठुलो कुरो। जस्तो कि हामीले आफ्नो सम्पत्तिले बनाएको घरलाई मेन्टेन गर्दै गर्दै कति वर्षसम्म हामीले चासो गर्दैन, त्यसरी नै यो सरकारी तपाईँ चाहिँ जति पनि संरचना हामी श्रमदाताले तपाईँ चाहिँ निस्वार्थ भावनाले हामीले बनाएको छौँ, त्यसलाई चाहिँ तपाईँ चाहिँ सबैले हामीले तपाईँ चाहिँ जति पनि धरानका जनताहरू छौँ, विरोधी होस् अथवा तपाईँ चाहिँ समर्थक होस्, श्रमदाता होस्, सबैले तपाईँ चाहिँ सबैको दायित्व बन्छ। किनभने तपाईँ चाहिँ यतिखेर हाम्रो संस्कृति पार्कमा तपाईँ चाहिँ एक दिनमा 2,84,000 इन्कम सोर्स हुन्छ। त्यसले तपाईँ चाहिँ धेरै ठाउँ धरानको तपाईँ चाहिँ बिग्रेको बिथितिको तपाईँ चाहिँ ड्रेन एजिङहरू बनेको छ। त्योबाट तपाईँ चाहिँ त्यत्रो तपाईँ चाहिँ इन्कम सोर्सबाट तपाईँ चाहिँ एउटा हाम्रो धरानको लागि तपाईँ टेवा पुगेको छ भनेदेखि यो ठाउँबाट पनि अब पुग्नेछ। त्यसो हुनाले आउने दिनहरूमा तपाईँ चाहिँ हामीले सबैले जनप्रतिनिधिहरू चेन्ज हुँदै जान्छ, तर उहाँहरूलाई खबरदारी गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। हस्, नमस्कार।
धन्यवाद ज्ञानु दाई।
ल मित्रहरू, बिहानदेखिको हाम्रो भनौँ न ढलान चाहिँ यहाँ धरान 4 स्थित ढुङ्गे कला पार्कमा हुँदैछ भन्ने कुरो जानकारी तपाईँहरूलाई मैले लाइभमा पनि दिएकै थिएँ। र यहाँ हेर्नुहोस्, जति पनि हाम्रो राष्ट्रको लागि तपाईँ चाहिँ एउटा योगदान दिनुहुने सम्पूर्ण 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 महान व्यक्तित्वहरूको तपाईँ चाहिँ यसरी यहाँ प्रतिमाहरू देखिन्छ। जति पनि तपाईँ चाहिँ हाम्रो नेपाल राष्ट्रको लागि तपाईँ चाहिँ एउटा देशको लागि योगदान दिनुभएको छ, उहाँहरूको तपाईँ चाहिँ प्रतिमा यहाँ सबैले देख्न सक्नुहुन्छ। र यहाँनिर देख्नुहुन्छ जो एउटा हाम्रो वैज्ञानिक, महान वैज्ञानिक डाक्टर महावीर पुन सरको यहाँनिर तपाईँ चाहिँ देख्न सक्नुहुन्छ भनेदेखि म सबैको नाम चाहिँ म तपाईँहरूलाई भन्न अलिक असमर्थ भएँ। र किनभने यहाँ थुप्रै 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 हाम्रो राष्ट्रको लागि योगदान दिनुहुने हाम्रो महान व्यक्तित्वहरूको प्रतिमा यहाँ देख्नुहुनेछ। र यो बिचमा 4 देख्नुभएको छ भनेपछि यो चाहिँ वडा नम्बर 4 को हो भन्ने तपाईँको चाहिँ यहाँनिर राष्ट्रिय गान नेपालको नक्सा देखिराख्नु भएको छ। यो ढुङ्गामै हो। जस्तो कि यो इतिहास अब तपाईँ चाहिँ भोलि गएर कहिले पनि नमेटिने ढुङ्गाको अक्षर भन्ने तपाईँहरूलाई थाहै छ। र माथिको काला पानी चाहिँ अलिकति माथि कटेछ यहाँको। एनिवे, यसरी हाम्रो श्रमदान भव्य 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 साथमा हुँदैछ यसरी। ल हेर्नु, भव्य साथमा आफ्नो आफ्नो डिपार्टमेन्टको काम छ यहाँ। ल हेर्नु, हाम्रो मनी सर। ल हेर्नुहोस्, यो 4 भनेपछि तपाईँ चाहिँ यति राम्रो छ। यो सबै तपाईँको चाहिँ खयरको बोटहरू हो। यदि यो तपाईँ चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको श्रम महागुरु नजन्मिनु भएदेखि र हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू धनबहादुरज्यू तपाईँ चाहिँ एउटा सक्रिय महान एउटा वडा अध्यक्षज्यू नहुनु भयो भएदेखि यो तपाईँ चाहिँ काम हुन निकै गाह्रो कठिनाइ थियो। ल हेर्नुहोस्, यहाँ वडा अध्यक्षज्यू यहाँ एकदमै भव्यताको साथमा काम गरिरहनु भएको छ उहाँहरूले। ल हेर्नु, यहाँ हाम्रो श्रम महागुरुको यहाँ देखिरहनु भएको छ। यसरी भव्यताको साथमा काम हुँदैछ मित्रहरू। ल श्री किरण चेम्जोङ देव सर, के छ, ठिक छौ नि होइन? ए म मेरो डिपार्ट पर बालोमा छ। भान्जी सेवा के छ, ठिकै छौ नि भान्जी? हामी ठिकै छौ नि? ए हस्। ल हेर्नुहोस्, यहाँ तपाईँ चाहिँ कलम देखिराख्नु भएको छ भनेदेखि। ओहो भनौँ त, आज खोइ हाम्रो वडा अध्यक्षज्यू कहाँ हुनुहुन्छ? वडा अध्यक्षज्यू खोइ त ट्याङ्ग्रोहरू यसो ननाची त हाम्रो त जोस आएर चल्दैन त।
त्यतिकै नाच्नु।
होइन होइन, यो गीत भएन भने त तपाईँ चाहिँ श्रमदाताको तपाईँ चाहिँ इनर्जी नआउने रहेछ।
वर्षा दाइलाई बोलाउ न, त्यो मेसिन के अरे उलिएर साउन्ड सिस्टम म त नाच्दा त।
यता हस्, यहाँ नबोला भएन, एउटा हाम्रो ट्याङ्रो त ल्याउनै पर्ने भयो होइन। यो गीत बेगर त तपाईँ चाहिँ हजुर।
बन न, तिमी आफै ट्याङ्रो बन न।
बैन हुन्न कम्पनी टोलाको, म त लट दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पर मिलेन जेठा पर मिलेन। यस भन्छसी म त लाटा दिनभरि काम गर्ने, हाम्रो महान हस्ती जुन सबैमा तपाईँ जाने लागि पर्ने मेरो बिसन भाइ। हामी धेरै पहिलादेखि 250 केजीको जेनेरेटर बोक्दादेखिको कोका मोहनदेखिको होइन, हाम्रो सचेत धरानी समूहदेखिको हामी बताता भएर काम गरेको हाम्रो गोपालजी, हाम्रो भनौँ न बिसन हाङजी भाइहरूसँग। हस् त सम्पूर्ण मित्रहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। यस्तै यस्तै राम्रो देश विकासको भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। तबसम्मको लागि तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। म अब यहाँ बलुवा बोक्ने छु मित्रहरू, मेरो काम यहाँ छ, मेरो डिपार्ट।